नमस्ते साथीहरू, म आज पूर्ण म्युजियम रिसोर्टमा आएको छु। मैले यहाँ भएको दृश्यहरू हजुरहरूलाई देखाइरहेको छु। हेर्नुहोस् त, पानी परिरहेको छ, शान्त छ, ग्रिनरी इन्भाइरोमेन्ट छ, मान्छेहरूको फ्लो छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, धुपीको रुखहरू, बिल्डिङदेखि लिएर सबै कुरा देखाउँदैछु। फल्चा हाउस, हाम्रो नेपाली कलात्मकबाट काठबाट बनेको सामानहरू हेर्न सक्नुहुन्छ। फल्चा हाउस राम्रो छ, डिजाइन वाउ, सो ब्युटिफुल। माथि एकदम ग्रिनरी जङ्गल देख्न सक्नुहुनेछ हजुरहरूले, हेरेर इन्जोय लिनुहोला। यताको जङ्गल इन्जोय छ, हरियाली मकैका बोटहरू देखिन सक्नुहुन्छ, पानी परिरहेको छ। यता साइडबाट देख्ने दृश्य भयो, हेर्न सक्नुहुनेछ हजुरहरूले। पहाड देख्छ तल चाहिँ हरियाली छ। सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो चाहिँ पूर्णज म्युजिक रिसोर्ट हो। यो चाहिँ माथि सन्तानेश्वर जाने ठाउँमा छ, हजुरहरूले आएर इन्जोय लिन सक्नुहुनेछ। यो चाहिँ यहाँबाट देखेको दृश्य हो। अलिकति हाइटमा आएर मैले यस्तो दृश्य देखाइरहेको छु, हेर्न सक्नुहुनेछ। यो चाहिँ गोदावरी नगरपालिकामा अवस्थित छ। हजुर नजिक हुनुहुन्छ भने पूर्णज म्युजियम रिसोर्टमा आएर इन्जोय लिन सक्नुहुनेछ। मेरो भिडियो मार्फत हजुरहरूलाई राम्रो इन्फर्मेसन दिएको छु, आएर भिजिट गर्न सक्नुहुनेछ। अम्बा पाकेको रहेछ, मकैबारीको बिचमा कोदो पनि रोपेको रहेछ, हेर्न सक्नुहुन्छ। कोदो पनि रोप्नु भएको रहेछ त्यहाँभित्र त, मकैबारी भित्रभित्र हेर्न सक्नुहुन्छ। यो रिसोर्टको नजिक नजिक बारीहरूमा चाहिँ कोदो पनि रोपेको रहेछ, हेरेर इन्जोय लिन सक्नुहुन्छ है साथीहरू। मैले राम्रोसँग सकभर राम्रोसँग देखाइरहेको छु, हजुर सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय लिनुभएको छ। कुहु कुहु चराको आवाज नै आइरहेको छ। कस्तो लाग्यो? सकभर राम्रो देखाइरहेको छु, हेरेर इन्जोय लिनुहोला सबै साथीहरू। फ्यामिली फ्यामिली आउनुभएको छ।
देखिने गार्डनको भ्यू हो साथीहरू, हेर्न सक्नुहुनेछ। यता साइडबाट मैले यहाँ गार्डन देखाइरहेको छु हजुरहरूलाई। ग्रिनरी छ गार्डन, ब्याम्बो ट्री। बिस्तारै बिस्तारै अगाडि बढ्दैछु, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँ फुल फुलेको छ, देख्न सक्नुहुन्छ। यो सेतो फुलको नाम के होला हजुरहरूलाई थाहा छ। म चाहिँ अहिले पूर्णस म्युजियम रिसोर्टमा आएको छु। हेर्न सक्नुहुन्छ फ्लावरहरू फुलिरहेका छन्, पानी परिरहेको छ। हेर्न सक्नुहुन्छ फ्लावरहरू, वाउ कति राम्रोसँग फुलिरहेको छ। कोपिला पनि लागिसकेको छ। यसको चाहिँ मलाई नाम थाहा भएन, म हाम्रो घरमा पनि रोपेको छ यो फुल चाहिँ, मलाई पनि थाहा भएन यो फुल चाहिँ के नाम रहेछ यसको भनेर। हेर्न सक्नुहुन्छ यो चाहिँ पूर्णस म्युजियम रिसोर्ट हो, हजुर पनि आउन सक्नुहुन्छ। सन्तानेश्वरको तलपट्टि छ, हेरेर इन्जोय लिनु होला। सुरुदेखि नै मेरो भिडियो हेर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। यहाँ सागहरू फुलहरू लगाएको रहेछ। यहाँ धुपी चाहिँ कति अग्लो छ कि घर जत्रै रहेछ। हेर्नुहोस् है, यहाँ म देखाउँदैछु धुपी कति अग्लो रहेछ कि, कस्तो राम्रो भएको रहेछ धुपी। यो चाहिँ नेपाली काठबाट बनेको, काठकै धेरै डेकोरेसन देखेँ मैले चाहिँ। यो चाहिँ थाहा छ नि हजुरहरूलाई। यो स्ट्रबेरी फुल्दैछ। अनि यहाँ चाहिँ यस्तो भनेर कृपया please do not pick any flowers, fruits, vegetables from our garden. Obviously हो नि होइन, सबैको लागि एउटा सोको लागि एउटा ग्रिनरी बनाउनु भएको चिजहरू चाहिँ उखाल्नु भएन, सानो सानो बच्चाहरूले चाहिँ उखाल्छन् कि भनेर लेखिदिनु भएको होला। हेर्न सक्नुहुन्छ हजुरले, मैले यहाँ पानी परिरहेको छ, शीतल छ। यहाँ चाहिँ आज स्याटरडे चाहिँ एकदम प्याक रहेछ, स्विमिङ गर्नदेखि लिएर हरेक कुराको फ्यामिली प्याकेज। यो चाहिँ धुपी यसरी कटिङ भएर रहेछ, हेर्न सक्नुहुन्छ। यो फल्चा हाउस जस्तो स्टाइलको रहेछ, नेपाली काठबाटै, धेरै जस्तो काठबाटै बनेको रहेछ। यो चाहिँ तुलसी कति ठुलो भएको रहेछ, तुलसी हेर्न सक्नुहुन्छ, तुलसी कति ठुलो भएको रहेछ। यहाँ चाहिँ यतापट्टि साइड जाने ढोका, यो चाहिँ यस्तो आर्टले बनाएको रहेछ, हेर्न सक्नुहुन्छ, राम्रो छ। यहाँ चाहिँ देवीको मूर्ति राखेको रहेछ, धेरै खालको देवी देवताको मूर्ति राखेको रहेछ, हेर्न सक्नुहुन्छ। मैले देखाइरहेको छु, मैले सबै राम्रोसँग देखाइरहेको छु, हेरेर इन्जोय लिनु होला, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ यस्तो खालको फ्लावर रहेछ, हेर्न सक्नुहुन्छ, यस्तो फ्लावर। म यता माथि चढेर देखाउँदैछु है हजुरलाई, हेरेर इन्जोय लिनु होला। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट लेखिदिनु होला। ठुलो एरिया रहेछ, हजुर पनि नजिक हुनुहुन्छ भने आएर इन्जोय लिनु होला। म हजुरलाई सबै राम्रोसँग देखाइरहेको छु। अब म अलिकति हाइटमा आएर भिडियो लिँदैछु अहिले। एरिया ठुलो रहेछ, धेरै जस्तो चाहिँ काठहरूले अलिकति अलिकति यो इँटामा डिजाइन निकालेर यसरी बनाएको रहेछ। हाम्रो नेपाली फल्चा हाउस स्टाइलले बनाएको रहेछ यो रिसोर्ट चाहिँ, हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो छ, यहाँबाट यस्तो देखिन्छ। यहाँ मन्दिर छ, धेरै भिड छ यहाँ चाहिँ।
पूर्णज म्युजियम रिसोर्ट भयो। हेरेर इन्जोय लिनु होला। हामी चाहिँ फ्यामिली आएको छौँ आज यहाँ पूर्णज म्युजियम रिसोर्टमा, फ्यामिली नै आएको छौँ। यहाँ बच्चाहरू त्यता खेल्दैछन्। पानी परिरहेछ, शीतल छ अहिले। गर्मी मौसममा चाहिँ एकदम शीतल भएको छ। प्याक छ आज पूर्णज म्युजियम रिसोर्ट है। यो वुड क्राफ्ट म्युजियम पनि लेखेको रहेछ। धेरै जस्तो चाहिँ काठबाट बनेको भएर होला। गणेश मन्दिर हेर्नुहोस् न, यहाँ चौगटी, हामी पहिला पहिला गाउँघरमा ओछ्याएर बस्ने चौगटी, नेचुरल, यो मकैको खोस्टाबाट बनिएको यस्तो देखिएको छ यहाँ चाहिँ। यो चाहिँ धारा हेर्न सक्नुहुन्छ, टिपिकल हाम्रो गाउँघरतिर हुने खालको धारा। यो चाहिँ यस्तो आर्ट गरेर बनाएको मन्दिर रहेछ, हेर्न सक्नुहुन्छ हजुरले। Wow, so nice art, amazing. म चाहिँ बिस्तारै बिस्तारै माथिको दृश्य देखाइरहेको छु। चराहरू कराएको आनन्दमय आवाज आउँदैछ। यता मकैबारी, मलाई गाउँको घर जस्तै लाग्यो चाहिँ। गिरौँला सुन्तलाको बोटमा सुन्तला चिचिला लागेका छन्, हेर्न सक्नुहुन्छ है। चिचिला लगाइसकेको रहेछ। गाउँघर हरियालीको बिचमा चाहिँ रिसोर्ट रहेछ, अमेजिङ रिसोर्ट रहेछ।
केराको रुख पनि रहेछ, हेर्न सक्नुहुन्छ हजुरले। मेरो भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सपोर्ट गर्नु होला। मैले हजुरलाई सपोर्ट गर्छु, गरिरहेको छु। हस् हस्, thank you. म माथि जाँदैछु, माथिको दृश्य देखाउँछु हजुरहरूलाई, हेरेर इन्जोय लिनु होला। म पूर्णज म्युजियम रिसोर्टमा आएको छु आज स्याटरडे। यहाँको यस्तो आर्ट छ, हेर्न सक्नुहुन्छ। त्यो लक रहेछ यता साइडको ढोका, यस्तो आर्ट छ। यो चाहिँ गोदावरी नगरपालिकामा छ यो रिसोर्ट। हजुर नजिक हुनुहुन्छ भने यो पूर्णज म्युजियम रिसोर्टमा आएर इन्जोय लिन सक्नुहुनेछ। मेरो भिडियो कस्तो लाग्यो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यहाँबाट देखेको यो तलको फाँट हेर्न सक्नुहुन्छ। पानी परिराखेको छ मसिनो मसिनो। अहिले चाहिँ राम्रो क्लियर देखेको छ। माथि सन्तानेश्वर मन्दिरमा घन्टी बजेको आवाज आइरहेको छ। हेरेर इन्जोय लिनुहोला। मैले यहीँ नजिक तल नरहेको पूर्णज म्युजियम रिसोर्टमा छु। म पूर्णज म्युजियम रिसोर्ट देखाइरहेको छु हजुरहरूलाई। सुरुदेखि हेरेर इन्जोय लिनुहोला। मेरो भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। म पनि हजुरको भिडियोसम्म आउँछु। यो निबुवाको रुख है यो रहेछ। यहाँ तल चाहिँ किचन रहेछ। यस्तो डिजाइनिङ गरेर रहेछ। पूर्णज म्युजियम रिसोर्ट हजुर देख्न सक्नुहुनेछ। आर्टहरू यस्तो गरेको रहेछ। परिवारजन पूर्ण स्थापित, लक्ष्मी स्थापित, पूर्ण के के भनेर लेख्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ। हाम्रो नेपालको पहिचान देखाउने खालको काठका कलात्मक बुट्टाहरू बनेको रहेछ। धेरै जस्तो काठै काठको बुट्टा बनाएर बनाउनु भएको छ। धेरै जस्तो काठबाट बनेको रहेछ, हेर्न सक्नुहुन्छ। फ्लावरदेखि म चाहिँ बाहिर कम्पाउन्डमा छु। मैले भित्रको देखाएँ हजुरलाई। एकदम प्याक छ। आज स्याटरडे, स्विमिङ गर्ने मौसम भएको भएर स्विमिङ गर्ने सबै त्यो भएको भएर होला धेरै प्याक छ, हेर्न सक्नुहुनेछ। काठका टुँडाल सबै काठबाट बनेको छ धेरै जस्तो, हेर्न सक्नुहुनेछ। फ्लावरहरू डेकोरेसन यता यता साइडमा गएर देखाइरहेको छु। अब म हजुरलाई यो फल्चा हाउस देखाउँछु है। फल्चा घर यो चाहिँ हाम्रो नेवार दाजुभाइ जहाँ पनि बनाइरहनु भएको छ। यो फल्चा हाउस हो, यो हेरेर इन्जोय लिनु होला। अब म भिडियो यता बाहिर गेट देखाउँदैछु हजुरलाई। प्याक छ। यो माथिको जङ्गल चाहिँ सन्तानेश्वर माथिको भयो, एकदम प्याक छ। यो सित आज घुम्न आउने तीर्थयात्रीहरू देख्न सक्नुहुन्छ। सन्तानेश्वर आउने चाहिँ अस्ति नै मैले सन्तानेश्वरको भिडियो बनाएको थिएँ, अहिले धेरै प्याक छ। सन्तानेश्वर आउने तीर्थयात्रीको गाडी हेर्न सक्नुहुन्छ। कहाँ कहाँदेखि बुवा आमा दाइ दिदीहरू आउनुहुँदैछ। सन्तानेश्वर महादेव माथि हुनुहुन्छ, यो माथिको डाँडामाथि सन्तानेश्वर महादेव माथि मन्दिरमा जाने आमा बुवाहरू आउँदै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएको छ, लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोइन गर्नुहोला। म पनि नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। म पनि हजुरहरूको च्यानलसम्म आउँछु, हजुरहरूलाई सपोर्ट गर्छु। सपोर्ट फर इच अदर भन्ने हजुरहरूलाई थाहा नै छ। अब फेरि अर्को भिडियोमा भेटौँला। धेरै धन्यवाद।